चौथो सर्ग। श्री कृष्णको प्राकट्य र ब्रज रास लीला। भुजङ्ग प्रयात छन्द। जसै धाममा भो धनीबाट आज्ञा, सखी झट्ट जन्मे गई गोकुलैमा। भई ग्वाल बाला ब्रजैमा पुगेछन्, धनी साथ मिल्ने सुआशा लिएछन्। थिए धामका जे जति ब्रह्म सृष्टि, अति प्रेमले श्री धनीतर्फ दृष्टि। दिई आश गर्थे धनीलाई भेट्न, धनीलाई पाई मन प्यास मेट्न। जसै निदमा स्वप्न देखिन्छ नाना, त्यही रीतले भई ब्रजैका जनाना। पुगे गोकुलैमा अहो के विचित्र, रह्यो धाम नाता पुरानो पवित्र। उता कंसले जेलमा बन्द राखी, थुनेका वसुदेव औ देवकीजी। थिए जो यही विष्णुको रूप आई, शिशु जन्मिएछन् चतुर्बाहु पाई। भने पृश्नि औ सोतपाको तपस्या, पुरा गर्न आए भयो पूर्ण आशा। अब द्वै भुजी बाल जो आउने छन्, ब्रजैमा लगी ल्याऊ पुत्री तत्क्षण। भदौ राति कृष्णाष्टमीमा यसोरी, भनी विष्णु लुप्तै भएथे जसोरी। भए दुई भुजी बालक ज्योतिपुञ्ज, पुगे गोकुलैमा रमे कुञ्ज कुञ्ज। यशोदा र नन्दादिले बार बार, खुसी भई अहो धन्य माने अपार। सखी धामका गोपिनी रूप जो जो, थिए झट्ट आई गरे दर्शनै भो। बधाई ठुलो कृष्णजीको मनाए, खुसीले सबै ठाउँमा जमजमाए। सखीका खुसीको त सीमा रहेन, कति प्रेम उब्ज्यो हिसाबै भएन। धनीको थियो जोस यी कृष्णजीमा, थियो अक्षरैको त आत्मा यिनैमा। त्यसैले यिनी मानिए पूर्ण ब्रह्म, गरे ब्रह्मलीला बनाए अखण्ड। सखीलाई छक्याउनु दङ्ग पार्नु, उता कंसका धेर दूतादि मार्नु। ठुलो राधिकाजीसित प्रेम जोड्नु, कयौँ गोपिनीका त गाग्रादि फोर्नु। गरे भूल भन्दै कतै चिर हर्नु, कतै चाहिँ यिनैको दही दुध चोर्नु। गरे गोकुलैमा कयौँ बाल लीला, अनेकौं थरीका चमत्कार लीला। उता इन्द्र पूजा नगर्नु भनेर भुसुनासरी इन्द्रलाई गनेर उठाएर पर्वत सबै छक्क पार्नु, पुनः इन्द्रको मान औसेखी झार्नु। जुठो खाई ब्रह्मा कन भ्रान्ति पारी हरे वत्स रच्नु उसै भाँति भाँति। जुटाएर वर्षौं चलाएर काम हराए भनी हुन्न शङ्का निदान। सबै वत्स सौपे पछि पाउ पर्नु र मागेर माफी स्तुति धेर गर्नु। जुठो खान चेष्टा गरी दिक्क मान्नु, नपाएर साँच्चै परब्रह्म ठान्नु। सबै देवलाई ठुलो छक्क पार्नु, पुनः काली नागादिको सेखी झार्नु। यसै रेतका धेर लीला ब्रजैमा गरे काल माया थियो निद जसमा। पुरा निदको स्वप्न हो काल माया, भुले निदको खेलमा धाम वार्ता। धनीले विचारे दुवै मस्त साथ, भुलेका अहो स्वप्नमा मूल बात। त्यसै बीचमा आधी निद्रा उडाए, पुगे कृष्ण वृन्दावनैमा उदाए। त्यहाँ बाँसुरीले सखीलाई भेला गरी कृष्णजीले रचे रासलीला। त्यहाँ बाँसुरीले सखीलाई भेला गरी कृष्णजीले रचे रासलीला। बसन्त तिलका छन्द। 11 वर्ष दिन 52 पूर्ण हुन्छन्, त्यसका पछाडि प्रभुजी वनमाझ पुग्छन्। त्यो पूर्णिमा शरदको अतिरम्य रात, वृन्दावनै बीच ठुलो हुन जान्छ रास। झट्टै पुगेर वनमा जब वेणु फुके, सारा चराचर सुतान सुनेर झुके। यस्तो बज्यो मधुर तान कि बाँसुरीमा, मोहे सुरासुर सबै अति मोहनीमा। त्यो बाँसुरी जब सुने ब्रजका वधूले, मोहित भएर सबले पतिपुत्र भुले। जो राजसी अनि थिए बुझ तामसी त, कुद्दै पुगे वन विषय गरी हत्तपत्त। औ सात्विकी जति थिए वचनै नमागी, जानु अयोग्य त बुझी निज देह त्यागी। आत्मा पुर्याई वनमा प्रभुमा मिलेर, खेल्दा भई रसिकका तनमा खिलेर। बाँकी थिए अरू सखी जति गोपी साथ, हुन् अक्षरी सुरतका ती कुमारीका त।
धेरै व्रतादि गरी श्यामसँगै मिलेर, यिनको थिएन निज धाम विशेष शरीर। बंसी सुनेर हतपत्त गए कुमारी, यही रीतले सब पुगे भव सिन्धु पारी। आत्मा मिलो अरु सखी सितै सखीको, यिनको थिएन तन रास हुँदा अघिको। यही रीतले हुन गयो यिनको त मुक्ति, आत्मा तर्यो सफल पूर्ण भए कुमारी। 11 वर्ष तकको गरी बाल लीला, त्यागे त्यही सकलले अनिकाल माया। त्यागे त्यही सकलले अनिकाल माया। शार्दुल विक्रीडित छन्द। केही जागृत केही निद्रित हुने, जुन हो अवस्था त्यही हो ब्रह्माण्ड तरासको बुझिलिनु त्यो योग माया भनी। खेले रास अपार हर्षित भई ठुला खुसीमा परे, बंसी मोहक नादले त्रिजगका देउतादि मोहित पगरी। खेले रास अनेक भाँति सँगले त्यो योग माया थियो, त्यो रासोत्सवमा अखण्ड धनीको आवेश पुरा भयो। धेरै हर्ष विभोर भई उभयको त्यो योग माया बिच, बढ्दो भो सुख दुःख याद नरही आनन्द रासै बिच। हेरे मूल स्वरूपले जब त्यहाँ देखे सबै मस्त छन्, आत्मा अक्षर कृष्ण रूप र सखी सम्पूर्ण नै मग्न छन्। देखी मूल स्वरूपले तैनको चाला विचारै गरे, झिक्छु जोस भनेर जोस खिचियो श्री कृष्ण छक्कै परे। कुन हो यो वन कौन हुन् अनि सखी, को हुँ म के यो भयो, यस्तो अक्षर चित्त भ्रान्त हुन गो आत्मा तिनैमा रह्यो। आयो जागृत बुद्धिमा अटल भई त्यो रासको सम्झना, गैर्यो छाप रह्यो सबै हृदयमा रासोत्सवैको सदा। कनक मञ्जरी छन्द। यसरी रासको भो अखण्डता, थिर चराधि औ योग माइका। कति सुहर्ष औ रासको कुरा, हृदयमा रह्यो छाप त्यो पुरा। अनि ती कृष्णजी लुप्त भइदिए, सब सखी मरे तुल्य भइगए। मिलन आशामा प्राण जान्न रे, मिलन नाथमा कल्पदै रहे। विरह धेर भई खूब तडपे, तब त नाथले जोश नै दिए। अनि ममस्तमा हर्ष उब्जियो, सब वियोगको नाश भइगयो। अनि धनी नयाँ रूप रङ्गले प्रकट भइदिए झन् उमङ्गले। भजन प्रेमिका खुब हर्षिता, उभय आत्मा खेल्दथे यता। विरह हर्षको खेल रातमा भई भएछ आनन्द प्रातमा। विविध खेल औ उत्सवै गरे सकलमा अति प्रेम सञ्चरे। विविध खेल औ उत्सवै गरे सकलमा अति प्रेम सञ्चरे।